खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले जिल्लाको पर्यटन प्रवर्धनसँगै कला, साहित्य र मौलिक संस्कृतिको जगेर्ना गर्नका लागि मुन्धुम अन्तर्राष्ट्रिय कला संग्रहालय स्थापना गरेको छ। गत वर्ष दिक्तेलमा मुन्धुम अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला तथा प्रदर्शनी आयोजना गरेको नगरपालिकाले रत्न पार्क स्थित चिल्ड्रेन पार्क तथा सपिङ कम्प्लेक्समा मुन्धुम अन्तर्राष्ट्रिय कला संग्रहालय स्थापना गरेको हो।
कला संग्रहालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले उद्घाटन गर्नुभएको हो। संग्रहालय उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले भन्नुभयो, कला साहित्य र मौलिक संस्कार कृति संरक्षण तथा खोटाङ जिल्लाको पर्यटन प्रवर्धन गर्नका लागि नगरपालिकाले गरेको काम प्रशंसनीय भएको बताउनु भएको छ।
हाम्रो आफ्नो संस्कृतिलाई, हाम्रो आफ्नो विशिष्टतालाई, हाम्रो आफ्नो पहिचानलाई दिगो समयसम्म, अनन्तकालसम्म जोगाइराख्नेछ र यसलाई विकसित गर्नेछ भन्ने लाग्छ मलाई। कोही मान्छे आएर हलेसी महादेवको मन्दिर हेर्छ अथवा मजुवागढी हेर्छ, उसले हेर्ने भौतिक चिज केवल उसले भौतिक आँखाले हेर्छ, चर्मचक्षुले मात्रै हेर्छ। तर हलेसीका कथाहरू, मजुवागढीले बोकेका कथाहरू, ती कथाहरू अमूर्त छन् र ती कथाले नै मजुवागढीकोलाई जीवन्त राख्दछन्, दिगो राख्दछन्। त्यसैले यी कथाहरू बुन्नुपर्छ, कथाहरू व्यवस्थित हुनुपर्छ, ती कथाहरू अगाडि बढाइनुपर्छ, पछिल्लो पुस्ताले सुन्नुपर्छ, लिपिबद्ध गर्नुपर्छ। मुन्धुमले बोकेका विषयहरू यस्तै प्रकारले केवल अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई सुनाउने कुराले मात्रै अब धेरै बाँच्दैनन् कि अहिलेसम्म हामीले सुन्दै आयौँ, सुनाउँदै आयौँ। यिनलाई बचाउनका लागि, यिनलाई जीवन्त राख्नका लागि लिपिबद्ध गर्नुपर्ने हो कि।
नगरपालिकाले 2080 असोज 17 गतेदेखि असोज 20 गतेसम्म दिक्तेलमा मुन्धुम अन्तर्राष्ट्रिय चित्रकला कार्यशाला तथा प्रदर्शनी आयोजना गरेको थियो। सो चित्रकला कार्यशाला तथा प्रदर्शनीमा सहभागी नेपाल सहित 14 देशका 43 चित्रकारले 106 थान चित्र तयार पारेका थिए। त्यही चित्रकला कार्यशाला तथा प्रदर्शनीमा सहभागी कलाकारले बनाएको तथा अन्य चित्रकारले तयार पारेको क्यानभसलाई समावेश गरेर नगरपालिकाले 2080 फागुन 5 गतेदेखि फागुन 17 गतेसम्म नेपाल कला परिषद बबरमहल काठमाडौँमा चित्रकला प्रदर्शनी आयोजना गरेको थियो। दिक्तेलमा तयार पारेर काठमाडौँमा लगेर प्रदर्शनमा राखिएपछि पुनः दिक्तेलमा ल्याइएको क्यानभसलाई राखेर मुन्धुम अन्तर्राष्ट्रिय कला संग्रहालय स्थापना गरिएको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईले बताउनु भएको छ। जिल्लाको पर्यटन प्रवर्धनसँगै कला साहित्य र मौलिक संस्कृतिको जगेर्ना गर्नका लागि कला संग्रहालय स्थापना गरिएको मेयर भट्टराईले जानकारी दिनुभएको छ। नगरपालिकाले हाललाई चिल्ड्रेन पार्क तथा सपिङ कम्प्लेक्स 5वटा कोठामा 182 थान चित्र राखेर कला संग्रहालय स्थापना गरेको नगरपालिकाले जनाएको छ।